75 दिनदेखि अगाडिदेखि नै हामीले चाहिँ के भने यो काम गर्न सकिँदैन, मूल्य समायोजनको व्यवस्था चाँडो गर्नुहोस् भनेर सरकारलाई भन्यो। अब डबलभन्दा बेसी पेट्रोलियम पदार्थहरूको मूल्य वृद्धि भइसके पछाडि कुनै पनि कन्ट्र्याक्टरले त्यो काम गर्न सक्दैन र ऐनमा पनि त्यो दिनु भन्ने व्यवस्था छ। फेरि यो ऐनको कार्यान्वयन होस् मात्रै भनेको हो। 10%भन्दा बेसी वृद्धि हुने बित्तिकै साना कन्ट्र्याक्टरहरू जसको चाहिँ मूल्य समायोजनको व्यवस्था छैन त्यसलाई पनि दिने भनेर चाहिँ हाम्रो सार्वजनिक खरिद ऐनको दफा 55, सार्वजनिक खरिद ऐन 2055को दफा 55मा त्यो कुरो उल्लेख भएको छ र सार्वजनिक खरिद नियमावलीको 129मा पनि त्यो कुरो छ। दुईवटा दिनु नै भन्ने छ होइन, तर सरकारले यसलाई कार्यान्वयन गर्दैन। द्वन्द्व घटाउँ भनेर आएको हो, यो सङ्घर्ष होइन, थप्नु होइन, घटाउन चाहिँ आएको हामी। यदि उहाँहरूले चाहिँ त्यसलाई 6 महिना टाइम थपिदिने बित्तिकै हामी यो मूल्य वृद्धिको अहिले हामी कुरा गर्दैनौँ, किनभने बा घट्छ कि घट्यो भने घटेकैमा काम गर्छौँ नि। तर बढेर चाहिँ अब 83 रुपियाँको अलकत्रा अहिले चाहिँ 155 रुपियाँ पुगेपछि कसले चाहिँ काम गर्ने त कसरी काम गर्ने? अब यो सबै हामी त सरकारकै जनताहरू हौँ होइन, हामीले बाँच्नुपर्छ, एउटा नियममा भएको अनुसार गर्नुपर्छ। यदि हामीले जतिसुकै मूल्य वृद्धि भए पनि तेरो गोजीबाट जाने भनेर एग्रिमेन्टमा लेखिदिएको भए पनि हुन्थ्यो, त्यो पनि छैन। दिने भनेको छ नि त ऐनले त, दिने नै भनेको छ, नियमावली पनि दिने नै भनेको छ। अब नदिनु पर्ने कारण चाहिँ के भयो? त्यति साह्रो हामीलाई चाहिँ त्यो हेर्ने दृष्टिकोण त्यस्तो कसरी भयो त्यो हामीले बुझिरहेको छैनौँ। त्यसलाई पनि अलिकति बुझाउन नसकेर हो कि अब बुझिदिनुहुन्छ कि भन्ने कुरा हो।
यो चाहिँ अहिले मध्यपूर्वमा भइरहेको द्वन्द्वका कारणले नेपालमा पेट्रोलियम पदार्थजन्य वस्तुहरूको निर्माण सामग्रीको अत्याधिक मूल्य वृद्धि भएको छ र जुन चाहिँ लागत इस्टिमेटभन्दा लगभग लगभग डिजल, पेट्रोल र बिटुमिनको चाहिँ दुई गुणै बढेको छ र केही निर्माण सामग्रीहरूको अभाव पनि छ। अहिले बिटुमिन पैसा हालेर किन्छु भन्दा पनि पाइरहेको छैन र पेट्रोलियम पदार्थको अभावले गर्दा अहिले गिट्टी बालुवा जस्ता चिजहरू पनि बजारमा अभाव भइरहेको छ। त्यसले गर्दा काम गर्छु भन्दा पनि हामी गर्न सक्ने अवस्थामा छैनौँ।
धेरै ठुलो असर गरेको छ। हिजो हामी यो तपाईँको यो मध्यपूर्वको लडाइँभन्दा अगाडि हामीले 139 रुपियाँमा किनिरहेको डिजल अहिले बढेर 222-23 रुपियाँ परेको छ। डिजलमा मूल्य वृद्धि हुँदा यसले सबैतिर असर गर्दो रहेछ होइन। हाम्रो निर्माणजन्य उद्योग सामग्रीहरू सबैमा मूल्य वृद्धि भएको छ। त्यो अवस्थामा मतलब अत्यधिक र अप्रादेशिक रूपले मूल्य वृद्धि भएको कारणले गर्दाखेरि अहिले धेरै निर्माण व्यवसायीहरूले अटोमेटिक काम स्वतः बन्द भएको अवस्था छ अहिले।
अहिले जुन चाहिँ इरान र अमेरिका जुन युद्ध भयो त्यसले गर्दाखेरि नेपालमा होइन संसारमै मार परेको हुनाले अत्याधिक तेलको भाउ र बिटुमिनहरू, गिटी बालु सम्पूर्ण बढेको हुनाले निर्माण व्यवसायीहरूले काम गर्न सक्ने अवस्था नभएको हुनाले बाध्य भएर हामी चाहिने यसमा चाहिने ज्ञापन पत्र बुझाउने र धरना गरेको छ। यदि सरकारले हाम्रो कुरो नसुन्नुभयो भने उहाँ हामी क्रमबद्ध आन्दोलनमा उत्रिनेछौँ।